तपाईँ केही पनि नबोल्ने।
मैले त दमाई कहाँ दिन्थेँ, बाहुन कहाँ आएको मैले अरू नबजाउनु।
बुझेन तिम्रो साउन्ड राम्रो आएन बाबु, क्लियर आएन साउन्ड है। अहिले फोन गर्छु म, आलम जानु कि।
अहिले ल सबै।
अब
तुरन्तै मन्दिरमा जाने गरी।
चामल यहाँ ल्याएको चामल अहिले चढाउँछन् बाहिर। बाबु, यो भाजुले आमा छोरीहरूले अहिले बाहिर चढाउँछन् यो है, बाहिर निकालेपछि खै बत्ती खै मलाई खै मेरो बाबाहरू सबै आउनुहोस् यहाँ, सबै छोराहरू आयो। भाइलाई दियो। मेरा कुल देवताको पितृहरूको नाममा म चढाउँछु। पितृहरूको नाममा हाम्रो परिवारलाई सधैँभरि रक्षा गर, सधैँभरि यहाँ सबैको कल्याण गर। बाटो यति भनेको
यति म त्यहाँ कताबाट छिरौँ, यो त्यहाँ डोलीमा ल्याएको सामानहरू रहेछ है, यो पनि यहाँ चढाइदिनु पर्यो।
यो बाहिर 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 बाल्नु, त्यहाँ भित्र भित्र बाल्नु, भित्र बाल्नु, त्यहाँ भाइलाई भित्र
पुजारी बाबु
त्यो बाबुलाई चाहिँ दिएको, त्यो बाबुलाई चाहिँ यहाँ पुग्नु दिएको। त्यता भाइ हुनुहुन्छ सबै मेरा पितृहरूको नाममा, मेरा हजुरबाजे रन्जित, मेरा हजुरबा नाममा जीवित मेरा बा सबैको परिवार। बाबु नखसालेर सबै
विजय दाइ मात्रै है।
यहाँ त यहाँ उठ त आऊ, ल यहाँ राख, ल यहाँ राख, यहाँ राख। यो बहिनीको कता गयो? श्यामका क्यारे भान्जी हो बहिनी हो। लानु पनि लानु। मम्मी उता हेरेर, उता हेरेर अगाडि।
गरेर अब सिक्ने हो, यो चाहिँ सिक्ने हो। ठुली बहिनी, सबभन्दा ठुली बहिनी, ठुली बहिनी यहाँ कुन छौ?
यसो हुन्छ कि दाजु, यो जसले ल्याइदिन्छ घरको 15 रुपियाँ टिका हो होइन?
हजुर ल ल बहिनी, हामीले चाहेको पुगोस्, पुगेको छ र सधैँभरि पुगोस्। सबै सफल धेरै ट्यालेन्ट छ, हाम्रो तिम्रो ट्यालेन्टले अहिलेसम्म जसरी सङ्घर्ष गरेर माथि चाहिँ सबै रक्षा गरून्, हामी सबैको कल्याण गरौँ। त्यसरी बाबु धेरै छोरीले है भगवान्ले सधैँभरि रक्षा गरून्। एउटा देवीको शक्तिले हामी भेट भएका हौँ। भगवान्ले यसरी रक्षा तिम्रो
नमस्कार। स्याङ्जा जिल्लाको चर्चित धार्मिक स्थल आलमदेवीको मन्दिरमा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 निवासी विजय गौतमले आफ्नो पिता पुर्खाहरूको सम्झनामा अथवा स्मृतिमा अहिलेसम्म सम्भवतः आलमदेवीको मन्दिरमा नचढाइएको घण्टा चढाउनु भएको छ। 51 किलो 400 ग्राम तौल भएको घण्टा आज एक कार्यक्रमका बीच उहाँले यस मन्दिरमा र विजय गौतम दाईसँग केही छोटो कुराकानी गर्न चाहन्छौँ हामी लक्ष्मी टेलिभिजनमा।
बाँच्छ। धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
हजुर,
आज एक कार्यक्रमका बीच यहाँले घण्टा चढाउनु भएको छ स्याङ्जा जिल्लाको चर्चित धार्मिक स्थल आलमदेवीको मन्दिरमा। रमाइलो कार्यक्रम, त्यसपछि बिहानदेखि पानी पनि नपिइकन उद्देश्य के यहाँको?
भगवानको भक्ति हुनु, हामीले भगवान्प्रति आस्था राख्नु, कुनै उद्देश्य नभएर मैले के गर्छु भन्ने उद्देश्य नभएर यो एउटा आस्था हो। हामी हिन्दू धर्मावलम्बी हौँ। हामीले हाम्रो परम्परा अनुसार हाम्रा भगवान्प्रति, हाम्रा कुल देवताप्रति आस्था राख्ने भनेको यो एउटा हाम्रो आस्था हो।
आलमदेवी त भगवत यहाँ बलि चढाइन्छ, यहाँले फेरि बलि नचढाएर घण्टा चढाउनु भएको छ। हुन त मनका त्यो आस्थालाई उजागर गरेर भगवानप्रति म समर्पित छु अथवा मेरो भक्तिभाव देखाउँछु भन्ने अनेकन उपाय हुँदाहुँदै पनि घण्टा चढाउनुको उद्देश्य के यहाँको?
सन्दर्भमा के भन्न चाहन्छु भने हामीले धर्मप्रति आस्था राख्नु त्यो हाम्रो आफ्नो अधिकारको कुरा हो। अनि मैले मेरो परिवारलाई मलाई राम्रो होस् अथवा मेरा परिवारलाई राम्रो होस् भनेर लिएर आएर एउटा पशुलाई हत्या गरेर भनौँ, वध गरेर अर्कालाई बाँच्नै नदिएर मारेर यसरी धर्म हुन्छ र भन्ने मेरो आत्मामा लागेको हो। हाम्रो एउटा परम्परा छ, बलि नै दिनु हुँदैन भन्ने त्यो पनि होइन। बलि दिने परम्परा छ, त्यो आफ्नो ठाउँमा छ। जसलाई बलि दिन चाहनुहुन्छ, जसले बलि दिन चाहनुहुन्छ उहाँले पाउनुहुन्छ, त्यो आफ्नो खुसीको कुरा हो। मैले आजसम्म नगरेको कुरा बलि दिने, अर्कालाई मारेर पुण्य हुन्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा मैले यो मन्दिरमा भगवान भगवती मैले योभन्दा पहिला पनि एउटा सायद यहीँ कतै थिएँ घन्टा, त्यस पछाडि फेरि मैले एउटा 5 किलोको लिएर आएर चढाएको थिएँ। अब यो मेरो तेस्रो पटक हो। यो चाहिँ भगवान्कै कृपा हो, भगवान्कै देनले म सफल भएको हुँ। यहाँसम्म चढाउनु उहाँले नै दिएर चढाउन आउन सफल भएको हुँ। 51 किलो 400 ग्राम समथिङको चाहिँ बनाएर ल्याउन चढाउन सफल भएको हुँ। यसले एक प्रकारको के खालको सन्देश पनि जाओस् भने हामीले धर्मका नाममा वध गर्नै पर्छ है, मार्नै पर्छ है भन्ने जरुरी पनि त छैन नि त भन्ने खालको एउटा सन्देश पनि जाओस् भन्न चाहेको हुँ। मैले हत्या गरेर एउटा पशुको
आत्मसन्तुष्टि मिल्याएको छ आज घण्टा ल्याएर चढाउँदै गर्दा?
म एकदम नाम लेखेर, मेरा पुर्खाहरूको नाम लेखेर यो मन्दिरमा यो भगवती आलम देवीको श्रीचरणमा लिएर आएर मैले यो घण्टा चढाउन पाउँदाखेरि म एकदम अति खुसी छु।
के भन्छौँ, आलमदेवी माताले तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन, तपाईँका सम्पूर्ण आफन्तजन सबैलाई रक्षा गर्न हामीले भन्ने यही हो।
र
भगवतीले मेरो परिवारलाई, मलाई मात्र नभएर समस्त प्राणीहरूको रक्षा गरून्। लगायत हामी सबै आज जति पनि यहाँ मलाई सहयोग गरेर आउनुभयो, लक्ष्मी टेलिभिजनका तपाईँहरू साथी साथी सबैलाई म धन्यवाद दिन चाहेँ। टेलिभिजनको उत्तरोत्तर प्रगति पनि यहीँबाट प्रगतिको कामना गर्न चाहेँ। तपाईँहरू सबैको उन्नति होस्, भगवान्ले हामी सबैको कल्याण गरून्।
कुराकानी गऱ्यौँ आज आलमदेवीको मन्दिरमा 51 किलो 400 ग्रामको घण्टा चढाउनु भएका धार्मिक व्यक्तित्व, समाजसेवी व्यक्तित्व विजय गौतमसँग। र बाँकी कुराहरू हामीले अगाडि अनि पछाडिका दृश्यहरूमा तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि हामी ओझेल पर्छौँ। नमस्कार।
मैले यस आलमदेवीको पवित्र यो एउटा मेरो सानो प्रयास यहाँसम्म ल्याउन सफल पनि भए र मलाई सफल बनाउनु हुने मेरा आत्मीय साथी भीमबहादुर राणाजीले विगत 3 महिनादेखि लगातार सम्पर्कमा रहेको थिएँ। मलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहेँ। र यस क्षेत्रकै प्रगति भएको छ, अझै पनि उन्नति होस्, उत्तरोत्तर प्रगति होस् भन्न चाहेँ। र मैले यस मन्दिरलाई मेरो सानो प्रयास, मेरो सानो इच्छा यस मन्दिरलाई सहयोग गर्न चाहेको थिएँ। मैले भीमबहादुरजीसँग विगत 3 महिनादेखि सम्पर्कमा आएर मैले यो मन्दिरलाई सानो सहयोग गर्न पाऊँ भन्ने मेरो आशा थियो। 21,000 रुपियाँ मैले प्रदान गर्छु भनेर उहाँसँग वचनबद्धता जाहेर गरेको थिएँ र आज त्यही रकम म उहाँलाई हस्तान्तरण गर्न चाहेको छु। म उहाँलाई हस्तान्तरण गर्छु। मेरो परिवार र हामी सबैको भगवान्ले हामी सबैको कल्याण गरून्, हामी सबैको रक्षा गरून्। धन्यवाद धन्यवाद धन्यवाद।
स्वर्गीय रञ्जित दर्जीको पनाती स्वर्गीय भएपछि श्री लेखेको त्यो लेख्न नहुने।
सबै दमाई हुन्, थाहा होला नि फेरि।